सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
ल, हजुरलाई पनि बढी बढी धन्यवाद, साथै स्वागत छ।
आज गणेश नेपालीको चाहिँ दाह संस्कार गर्नको लागि चाहिँ पशुपति आर्यघाटमा ल्याइसकेको छ।
हजुर
अब हिजोसम्म गृहमन्त्रीको अगाडि उहाँको परिवारले 9 बुँदे माग राखेर चाहिँ एउटा चाहिँ माग पुरा गर भनेर चाहिँ एउटा विज्ञप्ति जारी गरेको थियो या पत्र बुझाउनु भएको थियो र आज ठ्याक्कै उहाँको चाहिँ अन्तिम दाह संस्कार गर्नुको लागि पशुपतिमा ल्याइसक्यो।
हजुर हजुर।
अब भन्नुहोस् तपाईँ, उहाँलाई उहाँको माग थियो जुन पुरा गरेर सहमतिमा भएर दाह संस्कार गर्नु ल्याएको कि या उहाँलाई सरकार पक्षले चाहिँ राज्य पक्षले दबाब दिएर चाहिँ गणेश नेपालीको चाहिँ दाह संस्कारको लागि ल्याएको हो? अब तपाईँको विचारमा भन्नुहोस्, यो के हो त भन्नुहोस्।
अब तपाईँ पत्रकार हो कि चित्रकार हो? खोइ तपाईँले मेरो परिचय नै लिनु भएन। म कलाकार भोले भण्डारी।
होइन, तपाईँ परिचय दिएर के गर्नुहुन्छ? खुर्क क्वेसनको जवाब दिनुहोस् न। तपाईँलाई खालि परिचय दिनुपर्छ? तपाईँ प्रधानमन्त्री हो कि राष्ट्रपति हो?
त्योभन्दा ठुलो हो मलाई उनीहरूले भोट दियो, मैले प्रधानमन्त्री राष्ट्रपति बनाएको। सुन्नुहोस् कान खोलेर, हामीले तपाईँहरूकै इन्टरभ्यूमा मैले भनेको थिएँ, त्यसलाई के अरे हाम्रो गणेश नेपालीलाई शहीद घोषणा गर्नुपर्छ यो सरकारले। त्यसपछि त्यसको बालबच्चालाई उच्च शिक्षाको व्यवस्था गर्नुपर्छ। उसको स्वास्नी छोराछोरी बाबुआमा भए उनीहरूको घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ। ऊ मरेर गइसक्यो, अब ती उनका सन्तानहरूलाई कसले संरक्षण गर्छ भनेर मैले सरकारलाई यहाँबाट चाहिँ घोर भर्सना गरेको थिएँ। सोही बमोजिम नगरपालिकाले दिने सहुलियत उनलाई दिइसके। त्यसपछि मैले बिहान हेरेको बालेन सरकारले पनि उसलाई शहीद घोषणा गरेर उसको छोरीलाई ब्याचलरसम्म अथवा डिग्रीसम्म पढ्ने व्यवस्था गरेर उहाँलाई चाहिँ यो देशको के अरे चाहिँ के भन्छ शहीद घोषणा गरेर होइन, सबै माग बमोजिम तपाईँ हामीले सबैले चाहिँ उहाँ चाहिँ माइतीघर मण्डलामा विरोध गरेको बमोजिम जनताको माग बमोजिम माग पुरा गरेर उनीहरूको आफ्नो गार्जियनलाई लास जिम्मा दिएर अहिले आर्यघाटमा लिएर आउँदैछन्।
होइन,
मैले बुझेको सुनेको।
महानगरपालिकाले त गणेश नेपालीको परिवारमा चाहिँ श्रीमतीलाई रोजगार दिन्छु, उहाँको बच्चालाई स्कुल निःशुल्क पढाइदिन्छु भनेर त यो महानगरपालिका मेयरले सुनिता डङ्गोलले चाहिँ उहाँलाई चाहिँ भनौँ न उहाँको चाहिँ पढाउने र जागिर दिने त त्यो दुईवटा मुद्दा त माग चाहिँ पुरा गरिसकेको थियो भने अब 9वटा मध्येमा यो भनौँ न अहिलेको बालेन सरकारले, सुदन गुरुङको सरकारले चाहिँ कसरी नौवटा मुद्दा चाहिँ उहाँको चाहिँ समर्थन गर्यो, उहाँको माग पुरा गर्यो? कस्तो त्यो 9वटा मुद्दामा चाहिँ के के हो भनिदिनुहोस् न।
पहिलो मुद्दा त के भन्नु भने उनलाई शहीद घोषणा गर्नुपर्छ यो सरकारले भनेको थियौँ। तपाईँ हामीले त्यो शहीद घोषणा गरिसके र उनको छोरीलाई पठन पाठनको व्यवस्था पनि के अरे चाहिँ हामी सरकारले गरिदिन्छ भनिसके। त्यसपछि उनका परिवारलाई पालन पोषणको हामी व्यवस्था के अरे गरिदिन्छौँ भनेर कम्प्रोमाइज भएर यो माइतीघर मण्डलामा विपक्षी दलहरूले यो मौका छोपेर बालेनको विरोध गरेर बालेनलाई कसरी हुन्छ सरकारलाई फेल गराउन खोजेका थिए, त्यो उनले बुझेर होइन अहिले केही पुराना दलहरूले गठबन्धन गठबन्धन गरिरहेछन्। यो मौका पऱ्यो भने हामी गठबन्धन गरेर हामीले यो बालेनको सरकारलाई फेल गरौँ भनेको थिए। उनीहरूले फेल गर्न सकेनन्। यिनीहरूले पनि आफ्नो पूर्वपक्ष गरेर जनताको दुःख मर्का बुझेर अब यो मामला र यो झन्झट अब सिद्धिसक्यो, आर्यघाटमा आइसक्यो। अब यसलाई चाहिँ हामीले यो कुरालाई धेरै लम्ब्याइरहनु बढाइरहनु पनि राम्रो हुँदैन, उचित हुँदैन। अब यो कुरो टुङ्गिसक्यो, अब बरु अर्को विषय प्रसङ्गतिर जाउँ।
अब तपाईँ भन्नुहोस्, भदौ 23 गतेको विद्यार्थी जेनजीको आन्दोलनमा चाहिँ 78 जना चाहिँ शहीद हुनुभएको थियो।
हो,
उहाँको परिवारहरूलाई क्षतिपूर्ति प्राप्त भएको छैन, न उहाँको परिवारलाई जागिर दिएको छ।
छैन।
भनेपछि जसले यो व्यवस्था सत्ता परिवर्तन गर्नको लागि आफ्नो छोराछोरीको बलिदानबाट चाहिँ यो बालेन सरकारको दुई तिहाई भएकोलाई चाहिँ पाखा गर्ने, एउटा चाहिँ भनौँ न आत्महत्या गर्ने, आफ्नै बुद्धिले आवेशमा आएर चाहिँ आत्महत्या गर्नेलाई चाहिँ 9 बुँदे माग चाहिँ पुरा गरेर चाहिँ उहाँले चाहिँ सम्मानको साथ चाहिँ दाह संस्कार गर्नु लगायो भनेपछि के यो सरकारले चाहिँ शहीद भएर चाहिँ यो व्यवस्थै परिवर्तन गरेको आन्दोलनमा हुमिएकालाई चाहिँ अपमान गरेको जस्तै देखियो रे?
हजुर,
अहिलेको एकजनाले चाहिँ आत्महत्या गर्नेलाई चाहिँ शहीद घोषणा गरेर चाहिँ उसलाई सम्मान दिँदाखेरि त्यो शहीदलाई अपमान गरेको हो भनेर चाहिँ अहिले चाहिँ चौतर्फीबाट चाहिँ यो चाहिँ दबाब आइरहेछ, आवाज उठिरहेछ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
त्यो आवाज उठ्नु स्वाभाविक हो। त्यही जेनजी बाबुहरूले लडाइँ गरेर यो आहुति गरेर आफ्नो ज्यानको बलिदान दिएर यो सरकार परिवर्तन गरे, पुराना सरकारलाई ढाले र नयाँ सरकार परिवर्तन गरे। त्यो समयमा त्यो बेलामा यो सरकार ओहदामा थिएनन्, सरकारमा थिएनन् बालेनको सरकार। तैपनि बालेनको सरकारले त्यही जेनजीहरूको आन्दोलनको कारणले यो बालेन सरकारलाई के अरे चाहिँ यहाँसम्म पुग्ने समय मौका पाएको पनि हो। तिनीहरूलाई धन्यवाद दिँदै अब जेनजी भनेका पनि हाम्रै छोराछोरी नाति नातिना हुन्, ती बालेनका पनि छोराछोरी नाति नातिना हुन्, हामी सबैको छोराछोरी नाति नातिना हुन्। तिनीहरूको पनि सम्मान गर्नुपर्छ। अब यिनीहरूले पुराना कर्तुहरूको लङ्गोटी मात्रै खोल्ने होइन, त्यो के अरे फेटा मात्रै खोल्ने होइन, पुराना कर्तुहरूले यो बालेनको सरकारले यो यिनीहरूलाई गर्नुपर्ने ऊ होइन, उनको सरकार थिएन। त्यो पुरानो सरकारले नगरे तापनि बालेनको सरकारले पुरानो सरकारलाई चाहिँ घोर भर्सना गरेर यो जेनजीहरूको आहुति दिएर यो सरकार परिवर्तन गरेको छ। यिनीहरूको विषयमा यिनीहरूलाई पनि शहीद घोषणा गर्नुपर्छ। र
जस्तै अहिले बालेनको सरकार पनि 100 दिन पुरा भइसक्यो, 100 दिन पुरा भएर पनि 10-12 दिन नागिसकेको छ, 15 दिन। ल अस्ति भर्खर गणेश नेपालीको चाहिँ आत्महत्या गरेर चाहिँ मृत्यु भएकोमा चाहिँ 4-5 दिनमै उहाँलाई चाहिँ शहीद घोषणा पनि गर्ने सरकार राज्य पक्ष तयार भयो, उहाँको परिवारलाई रोजगार दिनु पनि तयार भयो, उहाँको बालबच्चालाई पढाइ लेखाइ गर्ने पनि तयार भयो, उहाँ चाहिँ जसले चाहिँ यो घटनामा सामेल छ नगर प्रहरीदेखि प्रहरीलाई कारवाही गर्ने पनि तयारी भएर निष्कासन गरिदिइसक्यो।
हजुर
अनि धेरै मागहरू चाहिँ ठाउँको ठाउँमा पुरा गर्नु सक्ने चाहिँ क्यापेसिटी यो सरकारले राख्यो। तर 78 जना शहीद भएका र अङ्गभङ्ग घाइते भएकाहरू हजारौँ लाखौँ भएका चाहिँ जेनजीका विद्यार्थी युवाहरूलाई चाहिँ यहीबाट प्राप्त भएको जेनजीको सरकार बालेनको सरकारले 100 दिन नाग्दा पनि उनीहरूलाई चाहिँ कुनै पनि पीडितहरूलाई चाहिँ राहत दिनु नसक्नु भनेपछि कसैलाई काखा कसैलाई पाखा गर्नु के बालेनको यो सरकारको नैतिकताले दिन्छ कि दिँदैन, बताउनुहोस् मलाई।
होइन, बालेनको यो सरकारले ती जेनजीहरूको पनि तिनीहरूलाई पनि शहीद घोषणा गर्नुपर्छ, उनीहरूको परिवारलाई पनि के अरे त्यसले पालन पोषणको व्यवस्था गर्नुपर्छ। त्यसपछि त्यही जेनजीहरूले चाहिँ यहाँ लडाइँ गरेर आफ्नो जीवन बलिदान गरेर यो सरकार आएको कारणले गर्दाखेरि कसैलाई लाखा कसैलाई पाखा गर्न मिल्दैन। अहिले तत्कालै चाहिँ त्यो गणेश नेपालीको तत्कालै भएर सडकमा मान्छे उत्रेका यी प्रतिपक्ष पार्टीका गठबन्धनका सरकारको यो भरौटेहरूले झोलेहरूले आएर आन्दोलन गरेका कारणले गर्दाखेरि यो अहिले साम्य त गर्नु पर्यो नि। सधैँ सडकमा मान्छे कुदाएर लौरोले कुटेर हुन्छ? अहिले बुद्धि पुर्याएको हो बालेन यो सरकारले। यो गणेश नेपालीको समस्यालाई समाधान भयो। अब यसपछि यो सरकारलाई हामी यहीँबाट खबरदारी गर्छौँ। ती बच्चाहरूको ती नानीहरूको आँसु तिनीहरूको चाहिँ के अरे भोलि श्राप लाग्छ। यो सरकारले तिनीहरूको पनि व्यवस्था गर्नुपर्छ। तिनीहरूकै आहुतिबाट तिनीहरूकै बलिदानबाट यो सरकारको जन्म भएको हो। त्यस कारणले हाम्रो यो सरकार अहिलेको भारतको सरकारले यो कसैलाई लाखा कसैलाई पाखा पक्षपात गर्छ भन्ने त हामीले देखेकै छैनौँ। ढिलो चाँडो यिनीहरूको पनि व्यवस्था हुनुपर्छ र गर्नुपर्छ।
जस्तै गणेश नेपालीको आज चाहिँ पशुपति आर्यघाटमा दाह संस्कार भइरहेछ र उहाँको चिता सेलाउनु नभएको अवस्थामा चाहिँ फेरि गणेश नेपाली यस्तै जन्मिएर चाहिँ र आत्महत्या गर्यो भने के उहाँलाई पनि अहिले बालेनको सरकारले 2-4 दिनमै शहीद घोषणा गरेर उहाँको परिवारलाई रोजगार दिने काम गर्छ कि गर्दैन? जस्तै अर्को गणेश नेपाली निस्क्यो भने चिता सेलाउँदा नसेलाउँदा अर्को गणेश नेपाली बन्यो भने अब यो सरकारले चाहिँ त्यो गणेश नेपालीलाई पार्ट 2लाई चाहिँ कसरी हेर्छ तपाईँको विचारमा भन्नुहोस्?
अब हेर्नुहोस् न, गणेश नेपालीको त चाहिँ के अरे ऊ हुने बित्तिकै उहाँ हाम्रो सरकारमा गोडेतामा एकजना उहाँ प्रोफेसरले हो कि एउटा मास्टरले के चाहिँ ऊ गरे, त्यसरी पेट्रोल खन्याएर त घटना घटिसक्यो। फेरि अर्को ठाउँमा पनि घटिसक्यो। यो तिनवटा घटना त घटिसक्यो होइन। अब त्यस कारणले गर्दाखेरि सरकारले सबैलाई मध्यनजर गर्दै के कारणबाट यो घटना घटिरहेछ, के कारणबाट मान्छे मरिरहेछ, के कारणबाट पुलिसले डन्डा लगाइरहेछ त्यो ठेलामा बेच्नेलाई, के कारणले पार्किङमा के अरे समस्या आइरहेछ, यो मान्छे मर्न पर्यो भन्ने यसलाई मध्यनजर दिँदै बजारको व्यवस्थापन गर्नु पर्यो।
त्यो ठेलावालाहरू त फलफुल बेच्ने, काँक्रा ऊ बेच्ने, खोर्नु खोर्सानी बेच्ने, तिनीहरूको पनि के तिनीहरूको परिवारको चाहिँ रोजीरोटीको समस्या समाधान गरिदिनु पर्यो सरकारले। होइन भने बजार व्यवस्थापन गरिदिनु पर्यो। पार्किङको ठाउँ ठाउँमा क्षेत्र क्षेत्रमा चाहिँ पार्किङको व्यवस्था गर्नु पर्यो। काठमाडौँमा अब अस्ति हेर्नुहोस्, अब त मुते काण्डमा यत्रो यत्रो भयो, यत्रो उ भयो, कसको जागिर गयो, कसको के भयो। मुतेको कुरामा घुम्ती शौचालयको अब ठाउँ ठाउँमा राखिदिनु पर्यो। हामी सिस्टममा आउनु पर्यो सरकार।
जस्तै गणेश नेपाली जुन जुन घटना भइरहेको अवस्थामा त्रिपुरेश्वरमा त्यही दिन चाहिँ एउटा मधेसको छोराले पनि पेट्रोल खन्याएर चाहिँ आत्मदाह गर्यो भनेपछि त्यहाँ चाहिँ दबाब नआएपछि चाहिँ उहाँको चाहिँ आत्महत्या चाहिँ चुपचाप भयो, उहाँलाई सरकार राज्य पक्षले केही पनि क्षतिपूर्ति दिएन।
हो,
हेर्नुहोस्, तर काठमाडौँमा अलिकति मिडिया दबाब हुने बित्तिकैमै त्यो गणेश नेपाली चाहिँ परिवारलाई सबैलाई क्षतिपूर्ति दियो भनेपछि यो सरकार के दबाबमा चाहिँ काम गर्ने हो कि या निष्पक्षले काम गर्ने हो, तपाईँको विचारमा भन्नुहोस्।
सरकारले दबाबमा काम गर्ने होइन। सरकारले देशमा आएको समस्या धनी गरिब साना बाला लाटा लङ्गडा काना खोरन्डा सबैको चाहिँ के अरे कसैलाई लाखा कसैलाई पाखा गर्न हुँदैन, सबैलाई न्याय दिनुपर्छ, सबैलाई चाहिँ के अरे सुशासन दिनुपर्छ। अझ म त के भन्छु भने यो सरकारले अब यो सिस्टममा आउनलाई प्रयास गर्नु पर्यो। हेर्नुहोस्, सिस्टममा आउने प्रयास भनेको देशमा चाहिँ यो चाहिँ के तपाईँको फोहोर मैला फ्यालेर के डस्टबिन राखिदिनु पर्यो ठाउँ ठाउँमा, घुम्ती शौचालय राखिदिनु पर्यो ठाउँ ठाउँमा, त्यसपछि तपाईँको मोटरसाइकल गाडीको पार्किङको व्यवस्था गर्नु पर्यो ठाउँ ठाउँमा, त्यसपछि गएर तपाईँको चाहिँ के अरे बजार व्यवस्थापन गर्नु पर्यो, तरकारी बेच्नेहरू ठेला ठेलामा डिस्टर्ब गरेर नगरेर प्रत्येक गाउँमा प्रत्येक एकवटा ठाउँमा तरकारी बजारको गरिदिनु पर्यो भनेर सरकार सिस्टममा आउनु पर्यो। हेर्नुहोस्,
अहिले हेर्नुहोस्, बालेनको सरकारमा एउटा टिचरले चाहिँ त्यो नाबालिका बच्चाहरूलाई, स्टुडेन्टहरूलाई चाहिँ बिचमा एउटा विद्यार्थीलाई उभाएर हात थाप्नु लगाएर एउटा कैदीलाई पिटेको जस्तै, एउटा चोरलाई पिटेको जस्तै तरिकाले चाहिँ यत्रो लामो छडीले चाहिँ झ्याम झ्याम हातै काट्ने गरिकन, हातै चुट्ने गरिकन त्यसरी पिटिरहेको भिडियो अहिले भाइरल भइरहेछ भनेपछि यो बालेनको सरकारमा सुशासनको व्यवस्था त लागू देखिएन नि त। मनोमाझी ढङ्गले अहिले साना कलिला विद्यार्थीहरूलाई त्यस्तो निर्घात कुटपिट गरिरहेछ, के भइरहेछ यो बालेनको सरकारमा?
यहाँ सुन्नुहोस् न, त्यही त कुरो मैले भने सिस्टममा आउनु पर्यो। सरकार चल्नलाई देशमा अवरोध नआउनलाई, जस्तो हेर्नुहोस् अमेरिका अस्ट्रेलिया होइन विदेशतिर सिस्टम छ, नियम छ होइन, सिस्टमले नियमले चलेका छन्। उनीहरूले चाहिँ ठाउँ ठाउँमा पार्किङ गरिदिएका छन्, ठाउँ ठाउँमा चाहिँ तपाईँको त्यो चाहिँ एउटा खाना पकाउने खाने चिल्ड्रेन पार्क खोलिदिएका छन् होइन, त्यो मनोरञ्जन गरेका छन् भनेर सिस्टम भनेको यही हो।
होइन, तपाईँ सिस्टमको कुरा गर्नुहुन्छ, सरकारमा बसेको सरकारी व्यक्तिहरू चाहिँ सिस्टममा नचल्ने, तपाईँ मिडियामा आएर सिस्टम सिस्टम कति दिनसम्म सिस्टमको कुरा गर्नुहुन्छ? आर्यघाटमा नगएसम्म?
यो सिस्टम नआइकन त सरकारै चल्न सक्दैन। यो अलि दिन चल्छ, यस्तै आन्दोलन हुन्छ, फेरि सरकार फेल हुन्छ।
अनि त्यो नाबालक विद्यार्थीलाई त्यसरी कुटपिट भइरहेको छ, तपाईँ यहाँ चाहिँ मिडियामा सिस्टम सिस्टम भन्नुहुन्छ।
हो, नाबालकलाई सुन्नुहोस्, पक्नुहोस्, यहाँ सुन्नुहोस्, पक्नुहोस्, तपाईँ मात्रै करार हुन्छ। तपाईँलाई अस्ति त्यो के मऱ्यो रे आगलागी भएर गणेश नेपाल मर्दाखेरि पनि सिस्टम भइदिएको भए, त्यो पुलिसहरूलाई त्यो प्रहरीहरूलाई के अरे तालिम गरेको भए उनीहरूले चाहिँ त्यसलाई बचाउँथे।
गणेश विक नेपाली।
या सिस्टम नभएको कारणले, ती तालिम प्राप्त नभएको कारणले गणेश नेपाली मर्नु पर्यो। हेर्नुहोस्, त्यस्तै शिक्षकहरूलाई पनि यो इन्डियाबाट चोरीको सर्टिफिकेट ल्याएर चाहिँ सरकारलाई पेस गरेका छन्, आफ्नो व्यक्ति चाहिँ नियुक्ति गरेका छन्। मास्टरहरूलाई पनि सिस्टम हुनु पर्यो। हेर्नुहोस्, विदेशमा चाहिँ के अरे अस्ट्रेलियामा तेल लाउँदाखेरि, बच्चालाई तेल लाउँदाखेरि त्यसलाई जेल हालेको छ हाम्रै गएका अभिभावकहरूलाई। अमेरिका अस्ट्रेलिया बच्चालाई पोलाइट गराएर फकाएर बाबु नानी भनेर त्यो उसले के अरे त्यसले सिस्टम उनीहरूले मास्टरहरूले फकाएर चाहिँ त्यहाँ चाहिँ तपाईँले बच्चालाई पिट्नु त होइन, गाली दिनु मात्र भएन, पुलिस आएर तपाईँले पक्रेर लगेर जेलखाना हाल्छ।
तर त्यत्रो पिट्दा पनि अहिले बालेनको सरकारले त्यो टिचरलाई किन कारवाही नगरेको, किन खोजी निजी नगरेको?
बालेन सरकारको कानमा नपुगे होला, बालेन सरकारको आँखाले नदेखे होला, यहाँ देशमा घटनै घटना भन्दा केही छँदै छैन।
के बालेन सरकारको आँखा छैन भन्नु लाग्नु भएको, कान छैन भन्नु लाग्नु भएको?
त्यो होइन बाबा, त्यो होइन, पनि अहिले भाइरल भएको छ।
अनि
त्यो बच्चालाई कुटेको, त्यो मास्टरलाई त्यो पनि सजाय हुन्छ।
कस्तो सजाय हुन्छ त्यो टिचरलाई भन्नुहोस्?
यो टिचरलाई तालिम गराउनु पर्यो पहिला, मास्टर पढाउन, बच्चा पढाउन के कुटेर कुटेर पढाइँदैन, तिनीहरूलाई फकाएर तोलान गरेर
होइन, होइन, टिचरलाई सजाय दिनु अगाडि तालिम दिनुपर्ने। कस्तो तालिम दिने अब त्यो सजायको कस्तो तालिम दिनुपर्ने भन्नुहोस्?
पहिले तालिम दे। यो सेनालाई, पुलिसलाई, सिस्टरलाई पनि नर्स भएर डाक्टर भयो भने त्यो सफल भयो, खलासी भएर ड्राइभर भयो भने त्यो सफल भयो, दुर्घटना हुँदैन। हो, त्यस्तै मास्टर हुनलाई पनि 6 महिना तालिम गर्नु पर्यो,
होइन, त्यो टिचरले गल्ती गरेको छ भने उसलाई दण्ड सजाय दिनुको लागि पनि तालिम सिकाउनु पर्ने, तालिम दिनुपर्ने।
पहिला तालिम दिनु पर्यो, त्यो नियम बनाउनु पर्यो, विनय बनाउनु पर्यो।
होइन,
मास्टरले हरकत गर्नु हुँदैन, विद्यार्थीलाई कुट्न हुँदैन। कुट्नु भनेको त एउटा अपराध हो।
त्यो टिचरले त्यो विद्यार्थी कलिला विद्यार्थीलाई पिट्नुको लागि तालिम लिएको थियो।
त्यही त अबुझ अशिक्षाको कारणले यो यस्तो भइरहेको छ। अब सरकारले त्यो शिक्षकलाई पनि अवकाश त दिइहाल्न पर्दैन, उनलाई पनिसमेन्ट दिएर होइन, सिकाएर सजाएर अब आइन्दा यस्तो चाहिँ यो एउटा नमुना नजिर बनाउनु पर्यो।
त्यो विद्यार्थीलाई पिटेको चोटपटक लागेको छ, उसलाई कति दुखेको छ, उसलाई कति दर्द भएको छ, कति दिनसम्म उसले लेख्नु सक्दैन, खानु सक्दैन, पढ्नु सक्दैन।
कुन हो
अनि त्यस्तोलाई चाहिँ टिचरलाई चाहिँ त्यस्तो अपराधी टिचरलाई चाहिँ सुझाव दिने, सल्लाह दिने, यसो नगर टिचर भन्ने।
त्यो टिचरको तलबबाट कट्टा गरेर त्यसको औषधि मूल्य गर्नु पर्यो र उसलाई चाहिँ के अरे त्यो शिक्षक पेसाबाट
तपाईँ त्यो पिट्ने टिचरको बुवा हो, ड्याडी हो? तपाईँ आफ्नो टिचरलाई बचाउनु लाग्नु भएको?
मेरो लागि त्यो बच्चा पनि नाति हो, पढाउने टिचर पनि मेरै छोराछोरी हो, होइन?
तपाईँ आफ्नो छोरी भनेर तपाईँ बचाउनु लाग्नु भएको हो? त्यस्तो अपराधी गर्ने टिचरलाई तपाईँ बचाउनु लाग्नु भएको?
बचाउनु गल्ती गर्नेलाई कसैलाई छुट दिने हुँदैन, बचाउने हुँदैन।
अनि किन तपाईँ बचाउनु हुँदैछ त?
त्यही फितुलो कानुन भएको कारणले यो घटना घटिरहेछ, बलात्कार भइरहेछ, मान्छे मरिरहेछ, मारिरहेछन्, अपराध भइरहेछ। त्यस कारणले यो सरकारले चाँडोभन्दा चाँडो सुशासनमा आउन पर्यो र चाहिँ के अरे नियम कानुन फितलो छ।
जुन त्यो टिचर तपाईँको छोरीलाई कडीभन्दा कडी कारवाही हुनुपर्छ भनेर बालेन सरकारसँग तपाईँ माग राख्नुहोस्, आन्दोलन गर्नुहोस्, सडकमा आउनुहोस्।
अब सबै कुरालाई सडकमा आएर साध्य लाग्दैन। बालेन सरकारलाई, यो सरकारलाई म घोर भर्सना गर्छु।
देख्नु भएन, 2-4 दिनमा गणेश नेपालीको आन्दोलन 2-4 दिन माइती घर मण्डलमा आउँदाखेरि तुरुन्तै माग पुरा गरिदियो। तपाईँहरू सडकमा आउनुहोस् न, बालेन सरकारले भोलि माग पुरा गरिदिन्छ, त्यो टिचरलाई भोलि नै कारवाही गरिदिन्छ।
अब त्यो गणेश नेपालीको त तपाईँ हामी एउटा सेम्फेटिक बिचरा दुर्घटना पऱ्यो, मऱ्यो, पेट्रोल सरकार भनेर सबैजना गए, गरे होइन।
के को लागि शहीद भयो उहाँ, के को लागि मर्नुभयो भन्नुहोस्?
यो देशको सुशासन, देशले चाहिँ राम्रो व्यवस्थापन गर्न सकेन, त्यो कारणले गर्दाखेरि झगडा।
भोलि तपाईँ पनि आत्महत्या गर्नुहुन्छ आफ्नो ढङ्गले, आफ्नो विचारले, अनि देशको लागि तपाईँले सुशासनको व्यवस्था कायम गर्नुको लागि सुसाइड गर्नुभएको भनेर तपाईँलाई सम्मान दिने?
सरकारले पार्किङको व्यवस्था गराए भए यो झगडा कल उठ्थ्यो। अहिले त्यो डन्डा लगाएर त्यो व्यापारीहरूलाई कुटिरहेछ, बिचराहरूको आलु तरकारी फ्याँकिरहेछ पुलिसले, नगर प्रहरीले, नगरपालिका प्रहरीले बजार व्यवस्थापन गर्नु पर्यो, तरकारी बजार कहाँ राख्ने भने हामी के खाने? भोलि तरकारी किन्नलाई कहाँ इन्डिया जाने? त्यस कारणले सिस्टम माग्नु पर्यो सरकार, यो ऐन संविधान चेन्ज गर्नु पर्यो। यी पुराना संविधानले काम चल्दैन, अब नयाँ संविधान ल्याउनु पर्यो, सिस्टममा ल्याउनु पर्यो, कानुन फितलो भयो, कानुन कडा बनाउनु पर्यो। मेरो सरकारलाई यहीँबाट म घोर भर्सना गर्छु। यो सरकार अब जतिले त्यति आहुति दिएर आएको सरकारले अब देश विदेशको जस्तो अन्तर्राष्ट्रको जस्तो नियम ल्याउनु पर्यो, व्यवस्थापन गर्नु पर्यो।
अहिले हेर्नुहोस्, नगर प्रहरीलाई कारबाही गरिसकेपछि चाहिँ नगर प्रहरीहरू अहिले सडकमा हिँड्नुलाई डरेर छ। उहाँले के अपिल गर्नु भइरहेछ भने यो राज्य सरकारले हाम्रो ज्यानको सुरक्षाको ग्यारेन्टी जबसम्म लिँदैन तबसम्म हामी चाहिँ सडकमा जाँदैनौँ। नजाँदाखेरि 2 दिन भएको छैन, त्यहाँ अहिले न्यु रोडमा चाहिँ हेर्नु सडक जाम, जतासकै मनोमाझी ढङ्गले चाहिँ एउटा हराभरा काठमाडौँ भन्थ्यो, एउटा अस्तिसम्म नियम पालन गर्थ्यो भने अहिले जो पाइ त्यसले सडक जाम गरेर मोटरसाइकल गाडी पार्किङ गरेर जताभावी त्यतै व्यापार बिजनेस गरेर अहिले पैदल यात्रु हिँड्नेलाई, एम्बुलेन्स हिँड्नेलाई, ओहोर दोहोर गर्नेलाई, व्यापार बिजनेसमा जानेहरूलाई अहिले कति दुःख कष्ट पीडा भइरहेछ। अहिले हेर्नुहोस् त, अहिले यो राजधानी चाहिँ 2 दिनमा नर्क जस्तो बनाएको अवस्थामा चाहिँ अब भन्नुहोस्, यो बालेन सरकारले अब यस्तो अपराधी गतिविधि जस्तै चलखेल बढिसकेको अवस्थालाई कसरी नियन्त्रण गर्नु सक्छ तपाईँको विचारमा भन्नुहोस्?
उनले पहिले बजार व्यवस्थापन गर्नु पर्यो, त्यो ठेलावाला तरकारीवाला व्यापारीहरूको।
होइन, यहाँ गाडी पार्क मोटरसाइकल पार्किङको आइरहेछ सबभन्दा, र फाटफुटमा व्यापार गर्नेको आइरहेछ।
अनि त्यो म त त्यही भनिरहेको छु नि त, पहिले तरकारी व्यापारी ठेलावालाहरूको व्यवस्थापन गर्नु, तिनीहरूको रोजीरोटी छ, बालबच्चालाई पाल्नु परेको छ होइन, तिनीहरूको पनि व्यवस्थापन गर्नु पर्यो। गाउँ गाउँ टोला टोलामा एउटा तरकारी बजारको व्यवस्थापन गर्नु खोलिदिनु पर्यो। त्यसपछि पार्किङको व्यवस्था गर्नु पर्यो। यो सरकारी जग्गामा खाली भएको जग्गामा पार्किङको के अरे सुविधा दिनु पर्यो। विदेशको जस्तो हेर्नुहोस् त, अस्ट्रेलियामा चाहिँ समुद्रमाथि के अरे एयरपोर्ट छ, म त्यही एयरपोर्टबाट चढेर आएको हो। त्यसकारण गर्न चाह्यो भने चाहिँ के हुँदैन। यत्रो खोला भत्काएको छ, यो खोलामा चाहिँ रेल कुदाइदिनु, यो नदीहरू छ, नदीमा चाहिँ पानी सफा गरेर चाहिँ स्विमिङ के अरे चाहिँ राफ्टिङको बनाइदिनु, गर्न चाह्यो भने जे कुरो पनि हुन्छ, तर बिस्तारै हुन्छ। यो अब यत्रो दिनसम्म डुबेको भत्काएको बिगारेकोलाई केही दिन समय लाग्छ। अब समय लाग्छ त्यसलाई बनाउनलाई हामीले पनि खप्नुपर्छ, पख्नुपर्छ। एकैचोटि सरकारले सबै सम्पूर्ण व्यवस्थापन गर्नु पर्यो भने सरकार विरोधमा हामी जानुहुन्न।
अहिले एउटा गणेश नेपालीले आत्मदाह गर्दाखेरि, आत्महत्या गर्दाखेरि यो काठमाडौँको सारा नेपाली जनताले दुःख पायो रे, त्यस्तो रे आरोप लगाइरहेको छ। के भन्नु चाहनुहुन्छ?
उसले आत्महत्या गर्दाखेरि
गर्दाखेरि काठमाडौँका नेपाली नागरिक जनताले दुःख पायो। हेर्नुहोस् त कसरी दुःख कष्ट पीडा भोग्नु परिरहेछ।
यो बाटोमा
पैदल हिँड्नुलाई कठिनाइ छ, चेलीबेटी बाटोघाटोमा हिँड्नुलाई चाहिँ आफ्नो जिउ ज्यानको रक्षा गर्नुलाई गाह्रो भइसक्यो, चोरी डकैती बढिसक्यो।
होइन होइन होइन, त्यो एउटा घटना घट्यो, घटनाको समाधान भइसक्यो होइन।
तर सारा नेपाली जनताले त दुःख पायो नि त।
अब
अब त्यो व्यवस्था कसले गर्छ? तपाईँ न्युयोर्क जानुभएको छ, काठमाडौँ जानुभएको छ, मिडियामा बोलेको जस्तै हुन्छ?
सरकारले गर्छ, सरकारले गर्छ।
खोइ त सरकारले के गर्यो त?
अबदेखि सरकारले यत्रो के अरे नगरले के अरे यत्रो पुलिस प्रशासन के अरे जम्मा गरेर राखेको छ, के कामको लागि त? तिनीहरूले आफ्नो काममा खटाउनु पर्यो, लगाउनु पर्यो नि त।
होइन, अब त नगर प्रहरीले हात उठाइसक्यो। अब हामी चाहिँ यो नगरको काम गर्दैनौँ जबसम्म यो राज्य सरकारले जिम्मेवारी नलिएसम्म, हाम्रो जीव ज्यानको सुरक्षा ग्यारेन्टी नलिएसम्म हामी सडकमा जाँदैनौँ भनेर हात उठायो। खोइ त बालेनको सरकार, बालेनको प्रहरी, बालेनको ट्राफिकहरूले, बालेनको सशस्त्र प्रहरीले खोइ त व्यवस्था मिलाएको त? किन कानमा तेल हालेर बसेको, किन आँखामा पट्टी हालेर बसेको?
होइन होइन,
बिहानदेखि लिएर बेलुकासम्म नेपाली जनताले, नागरिकले दुःख कष्ट पीडा भोगिरहेछ, त्यसलाई हल गर्नु पर्दैन? एउटा त्यो गणेश नेपालीलाई एउटा 9 बुँदे माग राखेलाई सम्बोधन गरेर उसको मागलाई पुरा गर्ने बित्तिकैमै देशको समस्या हल भयो त?
पर्छ पर्छ पर्छ, हुँदैन हुँदैन हुँदैन। यो सरकारले सबै व्यवस्थापन गर्नुपर्छ, ती कर्मचारीहरूको पनि जिम्मेवारी लिनुपर्छ, उनीहरूको पनि बिमा हुनपर्छ, सेक्युरिटी हुनपर्छ। उनीहरूलाई कसैले चाहिँ के अरे दुःख दिन्छन् भने, यस्तो घटना घट्छ भने त्यसको लागि सरकारले नियम बनाउनु पर्छ र तिनीहरूलाई चाहिँ अब भोलि पर्सिदेखि परिचालन गरेर यो देशमा सुशासन ल्याउनुपर्छ। अनि बिचरा उनीहरू पनि अन्यलमा परेका छन्, राजीनामा दिए भनेका छन्, उनीहरूले के नराम्रो काम गरेका छन् राजीनामा मागेका होइन, गरिरहेछन्, बच्चाहरू छन्। तपाईँ हामी जस्तो मिडियाकर्मीहरूले, हामी जस्तो पुराना मान्छेहरूले उनीहरूलाई सिकाउनुपर्छ, अराउनुपर्छ। यो म त त्यही भनिरहेको थिएँ, छिटो छिटो सबैतिर हात नहाल, एउटा समस्यालाई समाधान गर अनि फेरि अर्को हात हाल, त्यसलाई समाधान गर अर्को हात हाल, हो त्यही भनेको सिस्टममा आऊ भनेको।
अहिले के गाइँगुइ सुनिरहेछ भने बालेन सरकार 5 वर्ष के 1 वर्ष पनि टिक्नु सक्दैन। जति हामीले बालेन सरकारलाई, रवि सरकारलाई विश्वास गरेको थिए, उसले 100 दिनको टाइममा आएको थियो रवि लामिछानेले। आज 100 दिन नागेर 150 दिन लगभग पुग्नु लागिसक्यो। आज एउटा माखो मार्नु नसक्नेले खालि भाषणमा मात्रै सीमित रहेछ। यो नयाँ पार्टी भन्नेको पुरानो पार्टीभन्दा पनि खत्तम भनेर चाहिँ अहिले जनताहरूले थुतु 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 आफ्नै हातले भोट दिएको त्यो हातलाई चाहिँ थुतु थुतु गरिरहेछ। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
त्यो जनताले गरेका छैनन्, जनताले भनेका छैनन्, पुराना पार्टीका तपाईँ जस्ता झोलेले भनेको।
हिजोसम्म तपाईँले पनि त भोट दिएको मैले थुतु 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 गरिरहेको थियो, तपाईँ त राजावादी हो भनेर त खुब छाती ठोकी ठोकी कराइरहनु भएको थियो। अहिले चाहिँ के बालेनवादी हो तपाईँ?
जसले राम्रो काम गर्छ उसको त म कतै राम्रो प्रशंसा गर्छु।
ल बालेनले के राम्रो काम गर्यो तपाईँको विचारमा भन्नुहोस्।
यी पुराना यी रक्षक होइन, यी भक्षकहरूले, पुराना दलहरूले हिजो गठबन्धन गर्दैछ नि बालेनलाई यो मौका परे बेला फेल खुवाउँ भनेर होइन। यिनीहरूले अब सपना उडायो, सपना तिमीहरूको हुरीले अब कल्पना नगरे हुन्छ, तिमीहरूको जिन्दगी गइसक्यो, भित्र आश्रममा जाऊ, उहाँ असोतोपो के भन्छ नि उहाँ तपोवनमा जाऊ, धर्मपट्टि लाग, राम नाम गर। अब घाटले आइज आइज भनिसक्यो, घरले जा जा भनिसक्यो, जनताले यत्रो विरोध गरेर लात्ते हालेर फ्याँकिसक्यो, अझ पनि यिनीहरू सत्ता हटाउनेमा गठबन्धन गठबन्धन गर्दछन्। के को गठबन्धन हो यिनीहरूको? यिनीहरूको गठबन्धनलाई चाहिँ के अरे अब उसले प्रचण्डले चाहिँ टाउको काट्ने, देउपाले टाउको काट्ने, यी हाम्रो आँखामा छाराहरूलाई गठबन्धन गर्ने। अनि अब चुनाव आएपछि के अरे गठबन्धनको सरकार बनाउने, मिलिजुली सरकार बनाउने, चाहिँ नक्सा देखाउने यी झुटा झुटा कुरा हामीले हेर्दा हेर्दा र त्यो भोट दिनु चाहिँ यत्रो बुढो भइसक्यो, अब मर्ने बेला भइसक्यो। अब पनि यिनीहरू आउने हो, यिनीहरू त राम राम जपेर के अरे अब कीर्तन भजन गरेर होइन, अब तपोवनमा गएर चाहिँ ध्यान गरेर उहाँ जानु, उहाँ वृन्दावनमा जानु होइन, धर्मपट्टि लाग न कति यो चाहिँ पापपट्टि मात्रै जान्छ, यो कालो धन मात्रै निम्ताउनु जम्मा गरेर किन फेरि गठबन्धन गरिरहेको छौ? यहीँबाट घोर भर्सना गर्छु यी पहिलेको नेताहरूलाई।
जस अघि तपाईँले एउटा गाना गाउनुभयो नि, उडायो सपना सबै हुरीले, अहिले के भन्दैछ भने त्यही गाना चाहिँ नेपाली जनताले के भन्दैछ, उडायो दुई तिहाईको सरकारको होसे उडायो, उडायो बालेन्द्र रविको निन्दै उडायो भनेर गाना आइरहेछ।
होइन होइन, समस्या नआए समाधान हुँदैन, समस्या आयो समाधान गरिसके होइन।
अहिले त आर्यघाटले के भन्छ, बालेन र रविलाई ले भन्छ भनेर सडकमा नेपाली जनताले नाराबाजी घन्काइरहेछ, पुत्ला जलाइरहेछ, पुत्ला दमन गरिरहेछ। अनि तपाईँ चाहिँ यहाँ मिडियामा आएर चाहिँ गुणगान गाउनु भइरहेछ, भजन गाउनु भइरहेछ।
होइन होइन,
तपाईँलाई नेपाली जनताले लखट्ला फेरि।
यो नेपाल बनाउने भनेकै यो बालेन र रवि अनि यो चाहिँ हाम्रो गुरुङ के अरे गृहमन्त्री यिनीहरूले हो, यिनीहरूको विषयमा त्यस्तो बोल्नु हुँदैन, हामीले अपशब्द नबोलौँ।
होइन, सडकमा त चर्काचर्की भइसक्यो, कन्ट्रोलबाट पनि बाहिर गइसक्यो नेपाली जनताहरू, युवाहरू।
यिनीहरूले सडकमा कहिले
आज जेन्जीका युवाहरू माइती घरमा मण्डलामा दिन रात धरना दिइरहेछ, आन्दोलन गरिरहेछ। अनि नेपाली सुकुम्बासी हेर्नुहोस्, दिनका दिन सडक जाम गरिरहेछ। अहिले राजधानी काठमाडौँमा आउनु त ज्यानको खतरा जस्तै परिसक्यो। कुन बेला गोली चल्ला, कुन बेला ढुङ्गा मुढा होला, कुन बेला चाहिँ कुटेर भाग्नु पर्ला भन्ने यस्तै अवस्थाको तनाव भएर अहिले राजधानी त एउटा शमशान घाट जस्तै भएको छ। अनि तपाईँ चाहिँ बालेनको जय जयकार गर्नुहुन्छ।
सुन्नुहोस् सुन्नुहोस्, बालेनले सरकारले यो गोली मारेको छ, गोली ठोकेको छैन कसैलाई पनि। हेर्नुहोस्, हिजो जेनजीहरूलाई गोली हिजो
गोली नठोक्दा एक दिनमा 3 जनाले आत्महत्या गर्यो।
आफै सुसाइड गरे, आफै मरे।
त्यत्रो जेन्जीको विद्यार्थीहरू शहीद भएकोलाई चाहिँ क्षतिपूर्ति दिएको छैन। त्यो शहीदमा, त्यो आन्दोलनमा चाहिँ सहभागी भएर चाहिँ बालेन सरकारलाई गठन गरेको त्यो युवा विद्यार्थी भाइहरूलाई आजको दिनसम्म किन छुटाएन? त्यही विद्यार्थीले बालेन सरकार, रवि सरकारले ल्याएको होइन, उनीहरूको कत्रो योगदान छ, भूमिका छ, खोइ त कदर गरेको?
हो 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 हो, खोइ
100 दिन त नाग्यो त, 100 दिन मलाई दिनुहोस्। रवि लामिछानेले घाँटी फुट्ने गरी कराएको खोइ त? 13वटा मन्त्रालय भए पुग्छ अरे, अहिले 17-18वटा मन्त्रालय लिएर पनि अहिले चोरको जस्तो तरिकाले मुसोको दुलोमा बसिरहेछ। तपाईँ आज प्रधानमन्त्रीलाई भेट्नको लागि रवि लामिछाने होइन अहिले प्रधानमन्त्रीको घरमा चाहिँ आवत जावत गरिरहेछ, खोइ त निष्कर्ष के निस्क्यो त? खालि जनतालाई ललिपप देखाएर, इमोसनको काठ खेलेर, भ्रममा राखेर बेकुफ बनाउने त्यस्तो खाले यो सरकार हो त?
तपाईँ हामीले त्यसो कुरा भन्नुहुन्न, तपाईँ हामीले उनीहरूलाई सिकाउनु पर्छ, बाहिरबाट खबरदारी गर्नुपर्छ। यी पहिलेका मरेका जेन्जीको विषयमा त्यो सेलाइसक्यो, अस्ताइसक्यो, निभिसक्यो।
ए जेन्जीका विद्यार्थीहरूको मुद्दा मागहरू सेलाइसक्यो, जो थुनामा छ अब त्यसको डिसमिस भइसक्यो, अब ऊ अपराधी भनेर जिन्दगीभर जेलमा सड्नुपर्छ।
होइन, सुन्नु न, अब तपाईँ हामीले खबरदारी गर्नुपर्छ सरकारलाई, त्यो जेन्जीहरूलाई के दिन्छ सुविधा, त्यो जेन्जीहरूको पनि के अरे न्याय पाउनु पर्यो भनेर।
ल आजको दिनसम्म यो बालेन सरकारले जेन्जीको मागहरू के के पुरा गर्यो? 1 2 3 भने मलाई भनिदिनुहोस् ल।
अब उनीहरू रातभरि खटिरहेछन्, कुदिरहेछन्, कहिले हिमाल पुगेका छन्, कहिले तराई पुगेका छन्, कहिले पूर्वमेची पुगेका छन्, कहिले पश्चिम पुगेका छन्। यी सालाहरूले पुराना नेताहरूले बिगारेको देशलाई जहाँ पनि बिगारेका छन्, उनीहरूलाई समाउँदैछन्।
होइन तपाईँ बालेनको चम्चे हो, होइन तपाईँ बालेनको चम्चे हो। त्यही पुरानो दलबाट पार्टीबाट तपाईँ उछिटेर यहाँ आउनुभयो, अब त्यही पुरानो दललाई चाहिँ आरोप लगाएर चाहिँ तपाईँ चाहिँ के बन्नु लागेको बालेनको झोले?
तपाईँ चाहिँ पुरानो पार्टीको झोले हुनुहुँदो रहेछ।
हिजोसम्म एमाले माओवादीमा सक्रिय रूपले चाहिँ सरकारमा मलाई खानुभयो, जब उनीहरूको सत्ता पावर कुर्सी हटिसकेपछि अहिले बालेनको चाहिँ चम्चे बन्नु आउनुभएको तपाईँ?
तपाईँ पुराना पार्टीको चाहिँ झोले हुनुहुँदो रहेछ। पत्रकारिता गर्नुहुन्छ भने निष्पक्ष रूपले गर्नुहोस्। अहिले सरकारको विरोध भएर यस्तो नेगेटिभ सन्देश फैलाउँदै जानुभयो तपाईँको पत्रकारिताको लाइसेन्स खोसिएला।
होइन, जनता मरेको, जनताले आत्महत्या गरेको, जनता बेरोजगार भएको, जनता लाचार भएको के यो नेगेटिभ हो? यो गलत हो? यो सच्चाइ होइन?
सच्चाइ त हो, बिस्तारै सबै कुरा एकैचोटि हुन्छ। के यो के अरे चाहिँ यो भुइँचालो ल्याएर पृथ्वी हल्लाएर के अरे भुइँचालो के अरे सत्यनाश गरे जस्तो सत्यनाश गर्नु त।
होइन, हिजोसम्म त तपाईँ राजावादी, अघिसम्म राजा ल्याउनु पर्छ भन्नु भइरहेको थियो, के बालेनलाई तपाईँले राजा देख्नुभयो क्या हो?
अब बालेनले राजा ल्याएर त उस राष्ट्रपति
होइन, बालेनलाई राजा देख्नुभयो? अहिलेको यो हाम्रो ज्ञानेन्द्र महाराज धीराजलाई के ज्ञानेन्द्रको अनुहार देख्नुभयो?
ज्ञानेन्द्रको अनुहार देख्ने होइन, बालेनलाई त महेन्द्रको चाहिँ के अरे फोटोकपी भन्न थालिसके।
होइन, उहाँ त बित्नु भइसक्यो, महेन्द्र राजा त बित्नु भइसक्यो, के बालेनलाई पनि आर्यघाट पुर्याउनुको लागि सोध्नु भएको हो तपाईँ?
महेन्द्र राजाले खोलेका कल कारखाना बालेनले खोल्दैछन्, महेन्द्र राजाको स्टाइलले बालेनले गर्दैछन्। अब यो चाहिँ के अरे
महेन्द्र राजाको त बालेन सरकारले चाहिँ कुनै काम पनि नगर्ने भनेर त कसमै खाएको छ नि। त्यो राजावादीलाई त 25 वर्ष जेल हाल्छु भनिरहेछ। भनेपछि तपाईँ कस्तो राजावादी हो कि बालेनवादी हो कि माओवादी हो कि एमाले हो कि कुन दल पार्टीमा तपाईँले के के लिएर आउनुभएको छ बताइदिनुहोस्।
होइन, म त एउटा कलाकार हो, म कुनै दल पनि
होइन होइन, तपाईँ महान पार्टीको झोले चम्चे रहेछ। तपाईँ कलाकारको एउटा खोल ओढेर चाहिँ मुकुट ओढेर चाहिँ तपाईँ चाहिँ यहाँ चाहिँ जहाँ गुलियो त्यहाँ भुलियो भन्ने यस्तै तपाईँको चरित्र देखियो नि त।
होइन होइन होइन, हामी चाहिँ यो कुनै पार्टीमा हुँदैन, कलाकार भने निष्पक्ष न्युट्रल हुन्छ।
अनि निष्पक्ष भने जनताको आवाज बोल्ने कि दल पार्टीको आवाज बोल्ने तपाईँ?
एवं हिजो त के गणेश नेपालीको विषय बोलेको बोलै छौ नि, अब जेनजीहरूको विषय बोल्ने हो होइन?
होइन, त्यो गणेश नेपालीको मृत्यु हुने बेलामा 3 जनाको मृत्यु भएका छन्, त्यो 2 जनालाई के गर्ने त?
सरकारले के व्यवस्था गर्ला नि त, उनीहरूलाई बिस्तारै गर्छ नि, बिस्तारै गर्छ।
गर्यो त सरकारले व्यवस्था गर्यो, सरकारले नामसम्म लियो? होइन, सरकारले कहिले बिस्तारै नामसम्म नलिने सरकारले एकजनालाई चाहिँ काखी च्याप्ने शहीदलाई, अर्कोलाई चाहिँ पाखा राखेर हुन्छ। अनि यसरी देश चल्छ, यसरी सुशासनको व्यवस्था कायम हुन्छ।
उनीहरूले
एउटै देशको नागरिकलाई काखा पाखा गरेर भेदभाव गरेर अनि बालेन रवि चाहिँ महान बन्छ?
त्यो कुरो होइन, उनीहरूले चाहिँ त्यसको विषयमा चाहिँ के अरे समिति के अरे चाहिँ गठन गरिसकेका छन्। जाँचबुझ आयोग, जाँचबुझ आयोगले पहिले यसको नेपालको विषयमा बोल्छ, त्यसपछि उहाँ सराई गणेशदाको विषयमा बोल्छ, त्यसपछि सबै कुरो हुन्छ नि, बिस्तारै क्रमिक रूपले हुन्छ। तपाईँले भन्नुभयो एकैचोटि सबै कुरो समाधान गरेर भन्दा कहाँ हेर्नु?
होइन, नेपाली जनता पीडितले कहिले न्याय पाउँछ? त्यो शहीदहरूले कहिले न्याय पाउँछ? जो कि घाइते अपाङ्ग भएका छन् उनीहरूले कहिले न्याय पाउँछ बताइदिनुहोस्।
तपाईँको प्रचण्डले हजारौँ मान्छे मारेको त्यसको न्याय चाहिँ खै नि? कति मान्छे अपाङ्ग छन्, बनाएको छ, प्रचण्डले 17,000 मारेको चाहिँ तपाईँ न्याय खोज्न जानुहोस् न।
हिजो तपाईँ प्रचण्डको झन्डा बोकेर चाहिँ सडकमा आउनुभएको हामीहरूले भिडियो खिचेको छु। अहिले चाहिँ बालेन सरकार आउने बित्तिकै बालेनको झन्डा बोक्ने चाहिँ मलाई चाहिँ गाली गर्नुहुन्छ हामी यस्ता निष्पक्ष पत्रकारलाई।
मैले बालेनको झन्डा बोकेको पनि छैन, केही गरेकै छैन।
हिजो प्रचण्डको दलाली गर्दाखेरि चाहिँ आँखा देख्नु भएन, अहिले बालेनको सरकार आएपछि त्यही प्रचण्डलाई गाली गर्नुहुन्छ।
तपाईँ हो
तपाईँ दुई जिब्रे हो।
अब प्रचण्डलाई के भन्नु मैले होइन, त्यसलाई पनि अब यो
भोलि प्रचण्डको सरकार आयो भने तपाईँको जिब्रो काट्देला फेरि।
अब उडायो सपना सबै हुँदैन, यिनीहरूको सरकार त अर्को सपनामा आउँछ, अब चाहिँ घाटमा आउँछ, अब नेपालमा आउँदैन। सबै जनताले बुझिसकेका छन्, देखिसकेका छन्, त्यही भएर बालेनहरूलाई रविलाई पठाएको।
कुलमान घिसिङले भनेको कुरा सुन्नु भएन?
के भन्नु,
यिनीहरू रवि र बालेनको चङ्गुलबाट चाहिँ म उम्किनु सफल भएँ। अबको आउने दिनमा केही महिनामा बालेन र रवि चाहिँ नराम्रो तरिकाले फस्छ, भाग्ने समय पनि पाउँदैन भनेर चाहिँ कुलमान घिसिङले चाहिँ मिडियामा बोलिसक्नु भएको छ। भनेपछि अब बालेन र रविको दुर्दशा कस्तो अवस्थाको हुन्छ यो अनुमान गरेर पनि सोचेर पनि सोच्न नसक्ने अवस्थाको घटना घट्दैछ भनेर कुलमान घिसिङले चाहिँ जानकारी गराइसक्नुभयो। किन यस्तो भन्नुभयो त उहाँले, भन्नुहोस्।
कुलमान घिसिङको बुद्धि बिग्रेको ऊ पनि अहिले देशको राष्ट्रपति प्रधानमन्त्री हुनुपर्ने, यो बालेन र रविको पार्टीमा एकपल्ट गइसकेको थियो, कसले के भनिदियो र यी चाहिँ के अरे फर्केर आए।
हो, त्यही भएर त बालेनको पार्टीबाट म उम्किएर निस्किनु सफल भएँ। यदि म पनि बालेनको रविको लैलैमा त्यो पार्टीमा आबद्ध भएको भए मेरो पनि बुढा हालत हुन्थ्यो अरे, बुढा दिन आउँथ्यो अरे, धन्य म बचेँ भनेर मानेर चाहिँ मिडियामा चाहिँ धन्य भन्दैछ, धन्यवाद दिइरहेछ।
उनको पुरपुरामा त्यो के अरे राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, के अरे चाहिँ मन्त्री हुने लेखेकै रहन्छ। बुद्धि भ्रष्ट भयो, बिग्रेर विपरीत विनाशकाले विपरीत बुद्धि अर्को आफ्नो पार्टी खोल्नु
होइन, यो सरकारले 100 दिनमा काम गर्छु भनेको थियो, आजसम्म कतिवटा काम गरेर देखाउनु भयो?
गरिरहेको छ नि त। अब केपीलाई ल्याएर थुन्यो, अहिले अरू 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 उद्योगपतिलाई के ल्याएर थुनिरहेछ, अहिले के अरे चाहिँ उसलाई थुनिरहेछ होइन, गरिरहेछ। यस्तै रूपले त अहिले क्रमशः गर्दै जाने हो।
सुदनलाई थुन्यो, सुदनलाई थुन्यो।
हजुर, सुद्धलाई किन थुन्नु?
गृहमन्त्रीको पदबाट राजीनामा दिँदाखेरि अनुसन्धान गर्यो, उसको छानबिन गर्यो, अदालतमा केस दर्ता गर्यो।
छानबिन आयोगले चाहिँ ऊ निष्कलङ्क छ भनेर फेरि ऊ गृहमन्त्री पाएछ उसले।
कसले छानबिन गर्यो?
आयोग गठन गरेर चाहिँ आयोगले गर्यो।
कसको आयोग गठनमा गर्यो? कसको पालामा गर्यो? कसको पावरमा गर्यो? त्यही बालेनको सरकारको मत हातमा गरेको होइन? अदालतले न्याय गर्ने कि बालेन सरकारले न्याय गर्ने
तपाईँ अदालतमा गएर रिट हाल्नु नि त होइन।
हो? तपाईँ के, तपाईँ दुई जिब्रो हो?
म के दुई?
अहिले एकछिनमा बालेनको विरोध गर्नुहुन्छ, अहिले मिडियामा फेरि बालेनको सपोर्ट गर्नुहुन्छ। के बालेन सरकारसँग डर लाग्यो क्या हो तपाईँलाई?
मलाई डर किन लाग्नु? म सही झुटोलाई म बोल्दिनँ, सहीलाई सही भन्ने मान्छे।
होइन, भोलिको दिनमा गणेश नेपाली जस्तै फेरि आत्महत्या गर्ने जन्मे भने अब उनलाई पनि शहीद घोषणा गरेर उसको परिवारलाई क्षतिपूर्ति दिने यो बालेन सरकारले काम यस्तै काम गर्छ कि यसलाई आत्महत्या गर्नुबाट रोक्नु काम गर्छ तपाईँको विचारमा भन्नुहोस्?
भोलिको दिनमा अब रोक्नु पर्यो नि, के कारणले आत्महत्या भयो त्यो कुरालाई चाहिँ रोक्नु पर्यो।
अब त्यसका लागि रोजगार दिनु पर्यो, उद्योग कल कारखाना खोल्नु पर्यो। खोइ त सुरुवात गरेको विराटनगर जुट मिल खोल्नु पर्दैन,
ओ खोल्दैछ सबै कारखाना महेन्द्र सरकारले,
गोरखकाली टायर उद्योग खोल्नु पर्दैन, जनकपुर चुरोट कारखाना खोल्नु परेन।
महेन्द्र राजाले बनाएको कारखाना जम्मै खोल्दैछ उसले। अब बेरोजगारी समस्या हल हुँदैछ।
ए राजाको बन्द गरे, राजाको पालामा उद्योग कल कारखाना चालु भएकोलाई चाहिँ बन्द भएकोलाई चाहिँ खोल्दैछ, अनि राजालाई चाहिँ नल्याउने
राजालाई पनि ल्याउनलाई अहिले तपाईँले भन्ने बित्तिकै राजा आउँदैन। यो समयले पख पख बेला भएको छैन, बेला आएपछि म राजाको झोले पनि होइन, कसैको झोले होइन, म निष्कलङ्क, म कलाकार हो एउटा।
होइन? तपाईँ राजाको झोले हो
हेर्नु,
होइन? तपाईँ बालेनको झोले हो कि राजाको झोले हो?
मलाई यति हो, यो देशमा राजा चाहिन्छ र हिन्दू राष्ट्र चाहिन्छ, यो हिन्दू धर्म र राजा चाहिन्छ यो देशमा, तब मात्रै सुशासन आउँछ। होइन भने यो
न बालेनले हिन्दू धर्म कायम गर्छ न राजा ल्याउँछ। अनि पछि त तपाईँ त राजाको झोले भयो त, यता चाहिँ राम राम बग्लीमा छुरा गर्ने त बोली बोल्दैछ तपाईँले त।
होइन,
तपाईँको चोर पक्रियो, बालेनलाई सपोर्ट गरेको यस्तै गरेर बालेनलाई चाहिँ बुरुक्क बुरुक्क उफ्राउने, यतातिर राजा चाहियो हिन्दू राज्य चाहियो।
अब हिन्दू
अहिले भर्खर बोल्नु भएको कुरा
हो, यो दुईटा कुरा चाहियो। बालेनले अवश्य यो ल्याउँछ, पुरा गर्छ। राजा राजाको त्यो लहर राख्छ। बालेन त्यसो
भन्नाले बालेन पनि राजावादी हुने भयो।
राजा बालेन छँदैछ पहिलेदेखि, उसले ग्रिन बुकमा नाम लेख्छ।
अनि 25 वर्ष जेल कसलाई कोच्ने त?
हजुर,
25 वर्ष जेल कसलाई हाल्ने त?
यस्तै यस्तै पहिलेका नेताहरू, यो कर्तुहरू पैसा लुट्ने, विदेशको ब्याङ्कमा राख्ने, घरमा पैसा आउन लगाउने, यस्तै यस्तैलाई उसले 25 वर्ष जेलमा राख्ने हो।
ल अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ? ल
जाँदा जाँदा यो देशमा हाम्रो बालेन सरकारले चाँडै सुशासन ल्याउन पर्यो, चाँडै बजार व्यवस्थापन गर्न पर्यो। यो बजारमा हङ्गामा गरिरहेछन्, ठेलावालाहरूलाई नगर प्रहरीले कुटिरहेछन्, उ गरिरहेछन् होइन। अब यो सुकुम्बासीहरूलाई लगेको ठाउँमा त बाढी पसिरहेछ, तिनीहरूको पनि व्यवस्थापन गरिदिनु पर्यो। यही कारणले, यो ढिलासुस्ती गरेका कारणले बालेन सरकारको पहिलेका पार्टीहरूले मौका छोपिरहेछन्, गठबन्धन गरिरहेछन्। यी पहिलेका पार्टीहरूलाई यस्तो मौका नदिऊ होइन। यो देशमा
अब गणेश नेपाली जस्तै आत्महत्या गर्ने त्यो काम रोक्ने चाहिँ काम गर्छ कि गर्दैन बालेन सरकारले?
गर्नुपर्छ, नत्र नगऱ्यो भने सरकार असफल भइहाल्छ नि। उसले पार्किङको व्यवस्था मिलाउनु पर्यो, तरकारी बजारको व्यवस्था मिलाउनु पर्यो, हरेक कुरो गर्नु पर्यो। यो अहिले यो रेल बनाउनु पर्यो। यो जुन खोलामा भत्काएको घर छ त्यसमा चाँडै नेपालमा जाने रेल घुमाउनु पर्यो। यो हाम्रो नेपालको खोलालाई, राफ्टिङ बनाउनु पर्यो, त्यो सुगर सफा गरेर। अनि हेर्नुहोस् त, अनि यो चाहिँ स्विजरल्यान्ड बनिहाल्छ नि। त्यसै
हस् त, तपाईँको सुझाव सल्लाहमा हृदयबाट धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि मुरी मुरी धन्यवाद। तर यो बालेन सरकार विरोध गरेर छोड्नुहोस्, तपाईँ पुराना झोलेको झोला नबोक्नुहोस्, तपाईँ पत्रकार हो, सही र सत्य बोल्नुहोस्। जय देश, जय नरेश।